So relation between angle of prism and angle of deviation, यो चाहिँ आज हामी यसको के प्रुभ गर्न जाँदैछौँ भने आज हामी यो प्रुभ गर्न जाँदैछौँ लास्टमा आएको इक्वेसन। सो यहाँनिर चाहिँ एउटा हाम्रो प्रिजम छ, त्यहाँनिर एउटा रे अफ लाइट पास भएको छ, अनि यसको यो रिफ्र्याक्टेड, यो इन्सिडेन्ट, अनि त्यसपछि यहाँबाट फेरि यता बाहिर गएको छ अवे फ्रम the normal. अब यो फिगर भयो। अब यो माथिको एङ्गल अफ डेभिएसन भनेको के हो भनेर मैले यहाँ डेफिनेसन लेखिदिएको छु र यसलाई चाहिँ यो साइनले डिनोट गर्छ भनेर लेखिदिएको छु। अनि यो यति पोर्सनमा चाहिँ हामीले लेट गरेको छौँ। सो के के लेट गरेको छौँ अब हामी हेर्छौँ है त। Let ray of light PQ incident on the reflecting surface AB. PQ incident ray चाहिँ एबी रिफ्लेक्टिङ सर्फेसमा चाहिँ इन्सिडेन्ट भएको छ अरे। अनि let A be the angle of prism, यो ए चाहिँ एङ्गल अफ प्रिजम भयो। And the ray of light is refracted along QR, र यो रे अफ लाइट जुन गएको थियो त्यो चाहिँ क्युआरमा रिफ्र्याक्ट भयो। यो PQ incident ray चाहिँ क्युआरमा रिफ्र्याक्ट भयो र आरएस भएर इमर्ज भयो, र आरएस भएर इमर्ज भनेको बाहिर निस्क्यो। र यति बिच चाहिँ R1 र R2 चाहिँ उयो रिफ्र्याक्सन भयो। R1 पहिलो रिफ्र्याक्सन भयो, R2 second refraction भयो। र त्यसपछि यो भनेको deviation 1, deviation 2 be the first and second angle of deviation. र यो डेभिएसन 1 र डेभिएसन 2 चाहिँ यो R1 को पहिलो डेभिएसन, R2 को डेभिएसन 2 भयो। अनि यसै गरी M1N र M2N चाहिँ नर्मल भयो, M1N र M2N चाहिँ दुईटाको नर्मल भयो। सो यसपछि हामीले सिम्पली फिगरमा हामी के देख्न सक्छौँ, आई भनेको के छ, इन्सिडेन्ट रे भनेको R1 plus R2 देख्न सक्छौँ। अनि यसै गरी डेभिएसन भनेको D1 plus D2 देख्न सक्छौँ। अनि यो दुईवटा इक्वेसनलाई जोडेपछि हाम्रो आउने इक्वेसन कस्तो हुन्छ, यो हुन्छ I plus E equals to R1 plus R2 del 1 plus del 2। अनि ट्रेङ्गल QRT triangle भनेको कुन छ यहाँ त, क्युआर अनि त्यसपछि टी, यो ट्रेङ्गलबाट चाहिँ हामीले डेभिएसन 1 र डेभिएसन 2लाई लिएको छौँ होइन। त्यसलाई अनि डेभिएसनको भ्यालुमा हालेपछि, डेभिएसनमा हालेपछि त्यसको कस्तो हुन्छ, I plus E R1 plus R2 deviation. यहाँ यो इक्वेसनमा डेभिएसन 1 र डेभिएसन 2 को ठाउँमा सिधै डेभिएसन हाल्दैछौँ टोटल। त्यसपछि फेरि ट्रेङ्गल क्युएनआरबाट हामीले अर्को के लिएको छौँ, R1 plus R2 plus R3 equals to 180 लिएको छौँ। यो R1 plus R2 plus R3 180 कसरी भने सम अफ ट्रेङ्गल। अनि यसपछि के भनेको छ भने एङ्गल AQN र ARN, AQN भनेको कुन हो, AQN र ARN भनेको छ भने ARN चाहिँ 90 डिग्री छ अरे भनेर हामीले यहाँ लेखेको छौँ। त्यो 90 डिग्री छ भने अब यहाँनिर के हुन्छ भन्दा चाहिँ अब angle A plus angle Q plus angle N plus angle R चाहिँ हाम्रो 360 हुन्छ। Angle A, angle Q, angle N र एङ्गल हाम्रो आर चाहिँ 360 हुन्छ भने चाहिँ अब यहाँनिर के हुन्छ, हामीले अघि यता लेट गरेको छौँ नि त, एङ्गल क्यू र एङ्गल आर भनेको 90 भनेर। सो एङ्गल ए त ए नै भयो, एङ्गल क्यूको ठाउँमा 90 आयो, एङ्गल R3, angle N भनेको R3 यहाँनिर, अनि यस्तै गरी एङ्गल आर भनेको 90, अनि यो दुईवटा सल्भ गरेपछि 180 आउँछ होइन। अनि यो फेरि 6 र 7 इक्वेसन, 6 इक्वेसन भनेको हाम्रो यो र 7 इक्वेसन भनेको हाम्रो यो। अनि यो दुईवटा इक्वेसनलाई फेरि कम्बाइन गर्दा चाहिँ के हुन्छ भन्दा अब यहाँ R1 plus R2 plus R3 equals to A plus R3 हुन्छ, R3 R3 काटियो, अनि R1 plus R2 equals to A आयो, यो इक्वेसन 8 भयो। र हाम्रो इक्वेसन 8 र इक्वेसन 5बाट के हुन्छ भन्दा चाहिँ इक्वेसन 8को भ्यालुलाई चाहिँ हामीले इक्वेसन 5मा हाल्नुपर्ने हुन्छ। हाम्रो इक्वेसन 5 के छ, I plus E equals to R1 plus R2 plus deviation, total deviation. अब R1 plus R2 को ठाउँमा ए हाल्दाखेरि के हुन्छ, I plus E equals to यसको ठाउँमा ए हालेपछि ए प्लस डेभिएसन। र यसरी चाहिँ हाम्रो एङ्गल अफ प्रिजमको र एङ्गल अफ डेभिएसनको चाहिँ रिलेसन यो हुन्छ।